जुत्ता देब्रेर जाइड लागेको छ क्या अल्लाउने बेलामा
अनि यो कुरा भयो, मलाई रात पऱ्यो गएको थियो, मेरो बुढीले आज नमारी छोड्दिनँ।
मरेर रात परिसक्यो।
होइन अरू भन्दैन कि आज गाईले पिठाइ गरेछ, गोरुले दुःख दिएछ।
अलिक जुम गरेर
त्यो उहाँ बिहा लिएर गयौँ, त्यहाँनिर मोहनका बाउको उहाँ पुगेको केटी पनि के असमेल त अल्गी पनि हुन्
जुम
अस्ति पनि हो, काली काली फेरि मान्छे पनि।
है, मान्छे होइन काली त त्यस्तै हुन्, काली गोरी त
मोहनको आमा त यहाँ मचबारीको होइन, भित्रुको
मोहनको आमा कहाँ हुनु,
होइन, गोगने हो कि कहाँ?
उसको फुपू भनेको होइन त्यो देवनाथ दाईहरूको।
त्यो हुन्, पाडा काइलाका बुढीहरू फुपूहरू हुन्।
अँ
फुपूहरू हुन्
ए पाँडकाले फुपू, बुढीको फुपू।
होइन, पढाकाको बुढीहरू फुपू
होइन होइन, मोहनको चाहिँ पाडा काइलाको बुढी र साइलाको बुढी फुपू हुन्,
फुपू
ए
बाउका बहिनीहरू हुन्।
तिनीहरू पो फुपू त।
उहाँ पुगेपछि अनि बिहा लिएर पर्छे र जग्गा पुरा यस्तो बेहुली निकाल्न त तेरीमा झ्याक्ने त्यो के भित्रबाट बोकेर निकालेर के त्यो ठाँटेर हातले
सानो होला
अनि फेरि अर्को बनिहाल्यो
खानै नपुग्ने। यो अलगा त के साध्य होइन, मोटी पनि मेरी आमै मेरी आमै मेरी आमै।
फेरि। अब केटो चाहिँ फेरि अब कि बुढो भए पनि पहेँलो फुर्को, केटी चाहिँ काली काली अर्को
ए भाउजू पहेँलो पुर्नु नभए त्यो आफ्नो लेखान्तको भागो
लेखान होइन, बिहा भनाइ पो त कुरा।
हाम्रो कुरा
राम्रो केटो रोज्नु हुँदैन, बरु केटो चाहिँ नराम्रो भयो भने त्यसले चाहिँ के गरी पाल्छ भने मेरो चाहिँ सोचाइ, यसले के है यसलाई अपहेला गर्नु भनेदेखि यसले यो पहिला हिँडिहाल्छ हो, यसलाई त राम्रो गर्नुपर्छ भने त्यसलाई प्यारो गरेर पाल्छ। नराम्रो केटो छ भने राम्रो केटोले त के त सबै झुत्ती जान्छन् अचेल मोबाइलमा,
हो, ठिक छ। यो मामा
सबै झुत्ती जान्छन्, आफ्नो बुढी नराम्री भइहाल्छ। अनि राम्रैपट्टि त जो पनि लस्किन्छन् नि।
बुढा त कति
तिमी पनि लट्यो क्या हो?
ए बाबा मेरो मोबाइल भए म पनि लस्किन्थेँ, सत्य हो, ढेँडो फुले चाहिँ फुलै सकेँ फुल्न चाहिँ, तर अब मोबाइल छैन मेरा।
तपाईँ मामा पढ्नु तपाईँ मा पढेको छैन किन बुढा कुरा चाहिँ सही सही कुरा गर्नुभयो।
अलि कफ पऱ्यो होला नि, अरू के
म पनि हेर्थेँ होला नि, छैन मोबाइल।
छैन
अब त्यो अरू अरूको मोबाइलमा यसो गरेर हेर्दाखेरि देखिन्छ, अब त्यो विभिन्न थरीको त्यो के निचार्दा दुधै आउने केटा देखिन्छन्, केटी देखिन्छन्।
देखिन्छ।
अनि गर्नु चाहिँ पर्दो रहेछ बिहा चाहिँ,
अस्ति
तर छेपिएपछि बिहा चाहिँ ठिक होइन। यो बुकुन्नाले बिहा गरेको पनि छिप्पी के हुन्छ, बुकुन्ना के मोहनकी आमा छिप्पिएरै बिहा गरेका रहेछन्,
कसले? ए मोहनको आमा, अँ त्यो छिपेकै हो मान्छे।
अस्ति तपाईँको को पर्ने होइन, 43 वर्ष बेहुली हुँदा कस्तो भयो?
छिप्पिएको बिहा गरेका रहेछन्।
कस्तो भयो होला त
43 वर्ष हुनु यहाँ त कति वर्ष बसेर भत्ता आइहाल्छ नि, तपाईँको 60 वर्ष आउँछ होइन, त्यो हजुर वर्ष त भत्तै आउँछ,
अनि 60 वर्ष अहिले भत्ता अस्ति वैशाखमा बिहा गरेको, भत्ता खाएको छैन, बुढाले चाहिँ खाएको छ अरे।
खाएको छैन। त्यो एकल महिला भत्ता त आउँदैन नि, बुढा नमरिकन के आउँछ? ऊ त कन्या बसेको
कहाँ आउँछ त त्यसो, कि अपाङ्गै हुनु पऱ्यो
त्यो त आउँ
कि त बुढो मर्नु पऱ्यो,
कि बुढै मर्नु पऱ्यो भत्ता खान, अपाङ्ग हुनु पऱ्यो कि बुढै मर्नु पऱ्यो, नत्र त भत्ता पाइँदैन।
के अफङ्ग हुनु पर्यो, मर्नु पर्यो।
अनि 43 वर्षको मान्छेको यसपालि बिहा भयो। अनि के के काट्यौ त भिनाजु भनेको, एउटा राहो काट्यौँ।
किन जानु त गएन हौ,
के हो त बुढी कन्या बिहा खान किन जानु,
के खानु
किन जानु
1500 खर्च भइहाल्छ,
भइहाल्छ।
भइहाल्छ,
उता आउने जाने गाडी भाडा पनि चाहियो।
चाहियो
चाहियो चाहियो चाहियो। दिएपछि
यत्रो नै जाने यो थोत्रो बिहा खानलाई
मन मार्यो
मन मारे
बिहे चाहिँ कुन ठाउँमा हो?
है।
बिहे चाहिँ कुन ठाउँमा?
ती भुजी दिएका फिजीको कुरो यो
ए अँ हाम्रै पोकलीभन्दा उता।
भोजीमा क्या, भोजीमा। अनि निम्तो आएको, मैले भने छोराहरूलाई, ए केटा हो यसरी निम्तो आएको छ, के गर्नु केटा, जानु कि के गर्नु त, पैसा छैन खर्च मसँग, पठाइदिया भने तातो न छारासँग त्यो मर्ने बाबुलाई खा बाबा के त्यो मर्ने बेलामा भएको मान्छे बिहा खान के गर्न गइरहनु पऱ्यो, यत्रो बाटो जानु पर्दैन भाउ भने।
भने
जान मन लाग्यो भए त म खर्चले किन रोक्नु थिएन र, तर मलाई जान मन पनि थिएन।
किन रोक्नु?
त्यो खोम्री परेको बिहा थोत्रो बिहा किन खान जानु,
43 वर्ष बिहे थियो नि केटाहरूलाई होइन,
लाजा मर्नु, त्यो खुट्टामा नि काई बसिसकेको गएर खुट्टा कोही धुन्छ कोही टिको लाउनु, मुजा परिसकेको यिनीहरूलाई
केटो फेरि चारवटा बिहे थियो होइन।
गरिसकेको रहेछ। अनि बिहा चाहिँ गर्नै पर्दछ। अब त्यो हाम्रा दिदीको दिदीहरू के अरे दिदीका आमाजु अब काहीँ न राखेर ती मरेको भए त क्रियै गर्नु पर्छ, पर्दैन थियो त।
किरै गर्नु पर्थ्यो
तर अब क्रिया चाहिँ गर्नुपर्थ्यो, तर त्यो केटी बिचमा पर्थी, मर्दाको गति न बाँच्दाको पति केही हुँदैन थियो, त्यो अगति पर्थी नि।
मलामी हो
अब त जस्तै थोत्रै रहेछ भने पनि गति परी नि, त्यो पुरा काम त भयो त।
गति पऱ्यो। अर्काको सिन्दुर पहिले पछि सिन्दुरले गाल्छ र क्या सिन्दुर
होइन त? अब होइन गाल्छ फेरि के भाउजू, उसका त 13 दिन काम त पुरा
पुरो
अब त भयो,
भयो नि
पुरो भयो नि।
अब
होइन त? अब त्यो माइत मरेकी भएदेखि 3 दिन 5 दिनदेखि बार्दैन थियो,
त्यो त त्यति नै हो।
त्यति हो, कन्ने केटी भन्थे त्यति।
कन्ने केटी भन्थे। अनि अब त्यो अस्ति उसमा उकालीमा बस्नेत मऱ्यो
जति खुम्री परे पनि कन्ने रे कि कन्ने रे
त, बस्नेत मऱ्यो एउटा रिफलको घने घरेका मरेका दिन कहाँमा दाउरो हालेर लु घने खुस्के रे पऱ्यो रे भने।
त्यो भने भने मरेदिन, मरेदिन।
अनि के अब मलाई पनि त जानु पऱ्यो, यो पनि पैसो लाउनु हो, आफू गए आफ्ना पनि आउँछन्।
आउँछ।
अब बेला हुँदै गइयो भने बुढी छ, अब बिहानै खानु के छ र, दुध तताउँदै रहेछ लिएन एक उठी खान्छु भने एक उठी दुध चिया खाएँ गरेर। अनि एउटा उसको कुटमिरा ठुटो थियो, त्यही खाँदा हालेर झरेमा